यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने।
चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो।
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन्। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय,
आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय?
अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय?
म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय।
मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काट भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु।
निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्, उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ। आफ्ना जनप्रतिनिधिहरूले त्यही विश्वासका साथ तपाईँहरूलाई यो ठाउँमा पठाएको कुराहरू म राख्न चाहन्छु। अब म मान्य सदस्यहरू वातावरण बनाउनको लागि म अनुरोध गर्छु र म 2 मिनटभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई आफ्नो कुरा के हो राख्न समय दिन्छु। बाँकी सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुहोस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक ढिक्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ। त्यही भए हुनाले म अपिल गर्न चाहन्छु, सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले महत्त्व।
जनताको ट्याक्स पे मनीबाट ट्रेड युनियन लागू गर्नु हुँदैन। कि जनताले ट्याक्स पे गरेर तलब भत्ता दिन्छ भने ट्रेड युनियन गर्यो भने ट्रेड युनियन आजको गभर्नेन्सको लागि, सुशासनको लागि सबभन्दा ठुलो बाधक हो। यो सबै मन्त्रीजीहरूलाई पनि थाहा छ, प्रधानमन्त्रीहरूलाई थाहा छ। तर आफ्नो पार्टीको भातृ सङ्गठन जस्तै ट्रेड युनियन भएको कारणले कसैले यसमा अगाडि बढ्न सकेन। एउटा मैले त्यहाँ संशोधन हालेको थिएँ, ट्रेड युनियन खारिज हुनुपर्छ, त्यो संशोधन बहुमतले सायद पारित भएन होला। तेस्रो कुरामा बताउँछु, यो समावेशीलाई पनि अलि कमजोर पारिएको छ। पहिलाको जुन समावेशी सिद्धान्त थियो, किनकि संविधानको जग नै समावेशी हो, तर त्यो समावेशीलाई यसलाई डाइल्युट गरिएको छ तरिका मिलाएर, त्यो पनि गलत भएको छ। किनकि बल्ल बल्ल निजामती सेवामा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू सबै आइरहेको थियो, त्यसको पर्सेन्टेजलाई डाइल्युट गरिएको छ तरिका मिलाएर। तेस्रो कुरा तपाईँलाई बताउँछु कि यसले नेपालबाट जुन ब्रेन ड्रेन भइरहेछ, योग्य मानिसहरू बाहिर पलायन भइरहेछ, त्यसलाई झन् बढावा दियो। पहिला के थियो भने सहसचिवमा प्रमोसन हुँदाखेरि खुल्लाको थियो ठाउँ, तर अहिले त्यसलाई घाँटी निमुट्यो, किनकि यो देशमा कम्पिटेन्ट बस्नु हुँदैन। यो ऐनले त्यही मेसेज दिन खोजेको। तेस्रो कुरा, ऐनमा त लेख्या हुन्छ, पहिलाको ऐनमा पनि थियो कि 2 वर्षमा कुनै कर्मचारी सरुवा हुँदैन, तर आजसम्म कुनै पनि गाउँपालिका नगरपालिकाको प्रशासक 2 वर्ष बस्दैछ भने त्यो भाग्यमानी होला। 3-3 महिनामा। दोस्रो कुरा, प्रशासनिक कर्मचारीको थलो एउटा सिंहदरबार बनाएको छ। केही कर्मचारी सिंहदरबारमा जोइन गरेर सिंहदरबारबाटै रिटायर हुन्छ। यो पद्धतिलाई त्यसलाई यो निजामती विधेयकले त्यसलाई एड्रेस गर्न सकेका छैन, किनकि कर्मचारी यो देशको हो, उसले जुम्लामा पनि जान सक्नुपर्छ, सर्लाहीमा। यो होइन कि म यहाँ जान्न, पहुँचको आधारमा जुन सरकार निजामती कर्मचारी यहाँ बसिरहेछ। दोस्रो, यो विधेयक प्रशासनिक निजामती कर्मचारीभित्र प्रशासनिक कर्मचारीबाट थिचिएको विधेयक हो, किनकि प्रशासनिक कर्मचारी सचिवहरू हुन्छन्, मन्त्रीहरूलाई दबाबमा दिएको हुन्छन्, सांसदहरूसँग इजी पहुँच हुन्छ। देश प्राविधिकको युगमा जानुपर्ने थियो। इन्जिनियर, डाक्टर अनि कृषि विज्ञ यिनीहरूले देशको उत्पादन बढाउँथ्यो, देशको कन्स्ट्रक्सनमा सहयोग पुर्याउँथ्यो, देशको उपचारलाई जनताको उपचारमा सहयोग पुर्याउँथ्यो। तर जहाँ पनि हामी प्रशासनिक मोनोपोलीको विधेयक ल्याएका छौँ, त्यसमा पनि यो विधेयक त्यो मामलेमा पनि हामी खास गरी जुन विशेषकृत सेवाहरू छ त्यसलाई राम्रोसित विधेयकमा राख्न सकेन, मैले बुझेको त्यो हो। किनकि पहिलाको जति दरबन्दी छ त्यही दरबन्दी, प्रशासन साइडमा दरबन्दी बढेको भएर यो समायोजनको नाउँमा यो जुन प्रदेश स्थानीय तह प्रशासनको दरबन्दी बढाइयो त त्यही अनुपातमा इन्जिनियर, डाक्टर अनि कृषि विशेषज्ञहरूको दरबन्दी बढाइएन, किनकि दरबन्दी सृजना गर्ने कसको हातमा छ, ओएनएम गर्ने कसको हातमा छ, प्रशासनिक कर्मचारीको हातमा छ। त्यसकारण प्रशासन सेवालाई जुन तरिकाले बढाइएको छ त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण छ। देशलाई शासन चाहिएको छैन, देशलाई विकास चाहिएको छ।
मान्य सदस्य यहाँको निर्धारित समय सकिएको छ।
म आधा मिनटमा सघाउँछु सभामुख महोदय। त्यसपछि मैले के भन्न खोजेको भने सुशासनको पहिलो खुर्किलो हो कि राइट मान्छे राइट प्लेसमा जानु पर्यो। कम्पिटेन्ट मान्छेलाई हामी समयमा राख्दैन। आफ्नो मान्छे, राम्रो मान्छेबाट देश शासन नगरेर आफ्नो मान्छेबाट देश चलाउनु छ, सबभन्दा दुर्भाग्यपूर्ण त्यही छ। त्यस कारणले निजामती विधेयकमा फिक्स राख्नु पर्थ्यो, कुनै पनि अफिसमा 2 वर्षभन्दा बढी बस्न पाउँदैन। यदि मन्त्रालयमा छ 2 वर्ष बसेपछि अर्को विभागमा जाओस् न, कहीँको सिडिओ बनेर जाओस् न, कहीँको डिजी बनेर जाओस् न, सिंहदरबारभित्र किन बस्नु? त्यो सिंहदरबार बस्ने जुन प्रवृत्ति छ यसले नेपाललाई अहिलेसम्म राम्रो गरेको छैन, राम्रो गर्नेवाला छैन। धन्यवाद।
6 वर्षदेखि अल्पत्र परेको पुल आजसम्म पनि बन्न नसकेर डाइभर्सनबाट यात्रुहरू आवत जावत गरिरहेका छन्। केही दिन अगाडि नारायणघाट बुटोल सडक खण्डमा खोलाले बस बगाएर उद्धार गरिएको हामीले सुनेको हो। त्यसकारणले त्यो पुल यदि यो बर्खामा पनि नबन्ने स्थिति हो भने डाइभर्सनबाट चाहिँ बस पेसेन्जरहरू बगाउने स्थिति छ। त्यो छिटोभन्दा छिटो बनाउनको लागि पनि अनुरोध गर्न चाहे सरकारसँग। त्यस्तै पथलैयादेखि वीरगञ्ज औद्योगिक कोरिडोरमा पथलैयादेखि सिमराको बिचमा 132 केभिएको लाइन सडक क्रस गर्दा करिब 18-20 फिटको मात्रै हाइटमा एउटा हाई टेन्सन लाइन परेको छ। त्यसलाई हटाउनको लागि मैले धेरै पटक प्राधिकरणमा अनुरोध गरेँ, त्यो पनि हटेको छैन। त्यसले ठुलो दुर्घटना निम्त्याउन सक्ने भएको कारणले सम्बन्धित निकायको ध्यान जानको लागि पनि अनुरोध गर्न चाहेँ। अर्को कुरा, आजको सदनमा दुईजना आदरणीय मान्यज्यूहरूको जुन कुरा सुनियो त्यसले हामीलाई सांसद भनेर बजारमा हिँड्न लाज मर्नु, यहाँ हुँदा हुँदा त बच्चा हुँदाखेरि कट्टु नलाइकन हिँडेका थिइस् भन्ने सम्मको कुरा उठ्न थाल्यो। यसले हाम्रो माननीयहरूको ओज प्रतिष्ठा यहाँ दिनदिनै घट्दो क्रम छ। त्यसकारणले यसको लागि चाहिने सम्माननीय सभामुख मार्फत सम्बन्धित मान्यज्यूहरूलाई पनि र ठुल्ठुला विभिन्न पार्टीका आदरणीय नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, विशेष गरी हाम्रो अभिभावक, संसदको अभिभावक सम्माननीय सभामुखज्यू भएको कारणले गर्दाखेरि यसलाई गम्भीर रूपमा लिएर आगामी दिनमा यस्ता आरोप प्रत्यारोपको चाहिने यो ठलो होइन, जनताका समस्या र देश बनाउने कुरा गर्ने ठाउँ हो भन्ने कुरा चाहिने सम्माननीय सभामुखज्यूले।
म आकस्मिक समयलाई उचित ढङ्गबाट प्रयोग गर्नको लागि विशेष अनुरोध गर्दछु र अब म माननीय सदस्य प्रभु शाहलाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु।
आज राष्ट्रिय धान दिवस, धान दिवसको अवसरमा सम्पूर्ण कृषकहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयको अर्को काण्ड बाहिरिएको छ। पशुपतिमा पर्यटकहरूलाई दर्शन गराउन सहजताको लागि पर्यटकहरूलाई सहज ढङ्गले दर्शन गराउने नाउँमा सशस्त्र प्रहरीको घुमुवाहरू संलग्न छ, असुली काममा लागेको सूचना बाहिर आइरहेको छ। यो विषयमा के हो भने म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु। सशस्त्र प्रहरीको त्यहाँ बेस क्याम्प सुरक्षाको लागि हो, पर्यटकहरूको सुरक्षाको लागि राखिएको बेस क्याम्प अतिथिहरूको सम्मान र सुरक्षामा लाग्नुको सट्टा अतिथिहरूलाई नै अपमानित गर्ने र असुली गर्ने काम देशकै लजास्पद काम हो, संस्थाकै मानवर्धन काम हो र त्यस काममा आइजिपी लेभलको संलग्नता छ भन्ने कुरा पनि विभिन्न ढङ्गले हामी सुनिरहेका छौँ। त्यहाँ काम गर्ने ती सङ्कलनमा लागेका व्यक्तिहरू वर्षौँ सरुवा नहुने तर अरू एकछिन पनि टिक्न नसक्ने जो स्थिति छ, यसको पनि यति जवाब हामी चाहन्छौँ। र हामी के हेर्छौँ भने सशस्त्र प्रहरीमा साधुलाई सुली, चोरलाई चौतारा जस्तै कोही राम्रो काम गर्ने मान्छेहरू दण्डित हुनुपर्ने र नराम्रो काम गर्नेहरू पुरस्कृत जो भइरहेको छ। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु यसको बारेमा के हो। त्यो सशस्त्र प्रहरीको पशुपतिमा खट्ने एकजना सिपाही जो सुरेन्द्र महतो छ, त्यो किन निलम्बन भयो भनेर जान्न चाहन्छु। उसको दोष के थियो? दोषीलाई कारवाही गर्नुको सट्टा बचाउने र निर्दोषलाई जो दण्डित गर्ने काम भइरहेको छ, यस्तो काम अन्त होस्। र यसमा के भएको पशुपति क्षेत्रमा जो भइरहेको जो व्यथिति, भ्रष्टाचार, लुटको बारेमा गृहमन्त्रीज्यू जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्यको केही विषयमा राख्ने कि नियम आपत्ति? मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो। सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भनेदेखि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भनेदेखि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेदेखि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
अहिले पनि मन्त्रालयमा दुई दुईवटा सचिव राखेर काम गर्ने परिस्थिति गरिएको छ र अब यो परिस्थितिले स्थानीय प्रदेशका अधिकारहरू अहिले पनि प्रदेशका सचिवहरू प्रदेशले खटाउने व्यवस्था अथवा प्रदेशले नै त्यहाँ पदोन्नति गरेर गर्ने व्यवस्था भन्दा पनि 10 वर्षको अवधि राखेर त्यहाँ प्रदेशको अधिकारलाई कटौती गर्ने यहाँ प्रयत्न गरिएको देखिन्छ। प्रदेशमा त्योभन्दा छिटो पनि त बढुवा हुन सक्छ, त्यस कारणले त्यहाँ बढीमा भन्ने शब्दलाई हटाइएको कुराले समस्या पारेको छ। स्थानीय तह अहिले पनि कार्यकारी विहीन भएको अवस्था बजेट बनाउने क्रममा नभएको कुरा हामीले सुनेका छौँ। आज पनि स्थानीय तहको त्यो कार्यकारी खटाउने कुरा सम्पूर्ण रूपले त्यहाँको लोकसेवा सहितले गर्ने गरी प्रदेशलाई अधिकार दिनुपर्छ, त्यसमा पनि अझै प्रष्टता हुन सकिरहेको छैन। यस अर्थबाट अब यी तमाम समस्यालाई समाधान गर्ने गरी यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। समस्या समाधान नहुने गरी अहिले पनि प्रदेश र स्थानीय तहका अधिकारलाई केन्द्रमा राख्ने गरी गइयो भने त्यो सङ्घीयता लागू नगरेको, सङ्घीयताप्रति हामी इमानदार नभएको कुरा ठहर्ने भएको हुनाले यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अब हामीले काम गर्ने र नगर्ने कर्मचारीहरूको सन्दर्भमा मूल्याङ्कनको अवधि कुरा त हामीले राखेका छौँ, फेरि पनि त्यो एउटा औपचारिक रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुट्टिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी काम गर्नुपर्छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
खास गरी नेपालमा 2008 साल असार 1 गते नेपाल पब्लिक सर्भिस कमिसन भनेर विधिवत र औपचारिक रूपमा यस्तो अभ्यास गरिएको रहेछ। झन्डै 7 दशक यसले पार गर्दैछ। नेपालमा निजामती सेवा ऐन भनेर 2013 सालमा प्रथम पटक निर्माण गरियो र विधिवत रूपमा अभ्यास गरियो। 36 वर्ष त्यसको अभ्यास भएर प्रजातन्त्र प्राप्तिपछि पनि त्यसको निरन्तरता नै रहेको देखिँदो रहेछ। देशमा सङ्घीय शासन प्रणालीमा रूपान्तरण भएको 9 वर्ष बितिसके पछाडि सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक भनेर राज्य व्यवस्था तथा सुशासन समितिले बृहत छलफल गरेर यो विधेयक अन्तिम चरणमा गरिमामय संसदमा आएको छ। म यसको हाम्रो पार्टीका प्रमुख सचेतक सहित रहेको उक्त समितिले सर्वसहमतिले पास गरेको छ, तर यसले कैयौँ सीमाहरू भुलेको छ र यस अर्थमा यसलाई म आलोचनात्मक समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले खास गरिकन यही संसदमा र अघिल्लो पटकको छलफलमा 2080 साल चैत्र 23 गते मैले सम्मानीय सदनमा निजामती विधेयकमा फरक फरक हुने गरी सङ्घीय सन्तुलन र प्रतिनिधित्व सुनिश्चित गर्न, सङ्घ, प्रदेश र स्थानीय तहका निजामती कर्मचारीलाई आवश्यकता अनुसार रूपान्तरण र खटाउने व्यवस्था मिलाउन एवं सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने मूल उद्देश्यमा प्रेरित भएर 24वटा बुँदामा आफ्नो संशोधन दर्ता गराएको थिएँ। यसले धेरैवटा ती संशोधनहरू छुटाएको छ। यस अर्थमा पनि मैले यसलाई आलोचनात्मक समर्थन भन्न पुगेँ। सम्माननीय सभामुख महोदय, खास गरिकन यो विधेयकलाई फिनिसिङ गर्ने चरणमा पुग्दा राष्ट्रहितलाई केन्द्रमा राख्ने कि निश्चित केही व्यक्तिहरूको हितलाई केन्द्रमा राख्ने भन्ने कुरा निकै मुखरित भएर टकरायो। अन्तत फेरि यसले राष्ट्रिय हितलाई नै मुख्य केन्द्रमा राखेर ल्यायो। यो स्वागतयोग्य कुरा हो। स्वार्थ समूहहरू र व्यक्तिगत स्वार्थले मात्रै कानुनहरू बन्दैनन्, राष्ट्रहित नै अन्तिम र निर्णायक कुरा हो भन्ने कुराले स्थापित गरेको छ र अरू दिनमा यसलाई हामीले प्रभावकारी बनाएर लैजानु छ। खास गरिकन करारका कर्मचारीहरू, ज्यालादारीहरू र अहिले अझ त यो आउटसोर्सिङको कुरा ज्यादा प्रभावकारी ढङ्गले चलिराखेको छ। यस्ता कुराहरूलाई यसले के हल गर्नु पर्थ्यो भने तुलनात्मक हिसाबले अहिले हामी सेमी ब्याच प्रमोसन सिस्टमलाई अवलम्बन गऱ्यौँ यो विधेयकलाई सम्पादन गर्दा, तर मिनिस्ट्रियल क्याडर बेस सिस्टममा गएको भए ज्यालादारी, करार, अस्थायी आउटसोर्सिङ जस्ता कुराहरूको पनि व्यवस्थापन हुन्थ्यो र तल्लोभन्दा तल्लो तहका कुराहरूको सुनवाई भएर व्यवस्थापन गरेर जान्थ्यो। यद्यपि यो केही प्रगतिशील छ, बढी क्रान्तिकारी हुन सकेन। यसले सुधारात्मक कुरालाई मात्रै समात्यो, यसले क्रान्तिकारी कदमलाई लिन सकेन। यस अर्थमा यसले सेमी ब्याच प्रमोसन सिस्टमलाई त समात्यो, त्यसो हुँदा केही सुधारमा गयो, तर यसले अलिकति मिनिस्टेरियल क्याडर बेस के अरे बेसमा गइदिएको भए अलिक क्रान्तिकारी हुन्थ्यो र च्यात्ने, आलोचना गर्ने प्रकृतिको जे स्थिति आयो त्यसलाई सम्बोधन गर्थ्यो कि भन्ने मेरो बुझाइ छ। र आगामी दिनमा यद्यपि म के खुसी व्यक्त गर्न चाहन्छु भने हामीले संहितालाई कार्यान्वयन गर्ने यस्ता विधेयकहरू सम्पादन गर्न नसक्दा व्यवस्थामाथि नै प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई कमसेकम मिनिमाइज गर्न यस्ता कुराहरूले सम्बोधन गर्छ।
मान्य सदस्य, समय सकियो।
खास गरिकन हाम्रो विधेयकको नियम 114 को उपदफा 2 मा, नियम 116 को उपदफा 3 र नियम 118 को 1 मा बढीमा 10 वर्ष हुनुपर्ने बढीमा 10 वर्ष हटाइएको छ। त्यो न्यायोचित भएन र त्यसको नि सुनवाई हो। मान्य मन्त्रीज्यू, सामान्यज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। यद्यपि मेहनतका पूर्वक राजनीतिक प्रशासनिक क्षेत्रबाट अहोरात्र मेहनत गर्ने सबै मान्यज्यूहरू, नेताहरू र सबै कर्मचारीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यसलाई फेरि पनि आलोचनात्मक समर्थनका साथ आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू जिम्मेदारीपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। मान्य सदस्यहरूले चाहे माथिबाट बोल्दाखेरि होस् चाहे तलबाट समय लिएर बोल्दा होस्, आफूले बोलेको कुरा जिम्मेदारी साथ बोल्नुपर्छ, त्यसप्रति जवाफदेही हुन सक्नुपर्छ र राष्ट्रको गरिमा बढाउने गरिकन मान्य सदस्यहरूको भूमिका हुनुपर्छ भन्ने बारेमा मैले धेरै राखिरहनु पर्दैन। मान्य सदस्यहरूले बोलेको कुरा संसदीय अभ्यास अन्तर्गत गैर संसदीय भाषा एकले अर्कालाई लान्छना गर्ने, आरोप गर्ने, नाम किटेर भन्ने, यसरी एक अर्कामा बोल्ने कुराहरूलाई हामीले सामान्यतया रेकर्डबाट हटाउने र त्यस्तो बोल्नबाट वञ्चित गर्ने कामहरू गरेको हाम्रो नियमावली र हाम्रो परम्परा छ। यसको मतलब प्रत्येक कुराहरू सभामुखलाई देखाएर आफूले बोलेका कुराहरूको यहाँबाट छिनोफानो गर्ने गराउने तरिकाहरू उचित हुन्छ या हुन्न, मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ। आफ्ना जनप्रतिनिधिहरूले त्यही विश्वासका साथ तपाईँहरूलाई यो ठाउँमा पठाएको कुराहरू म राख्न चाहन्छु। अब म मान्य सदस्यहरू वातावरण बनाउनको लागि म अनुरोध गर्छु र म 2 मिनटभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई आफ्नो कुरा के हो राख्न समय दिन्छु। बाँकी सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले अरू सदस्यहरूलाई समय दिएको छैन, यहाँहरू आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि मात्रै मैले समय दिएपछि यहाँहरू बोल्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, आज 33 दिनदेखि
ल, के अन्तर्गत, कुन नियमको कुन नियम अन्तर्गतको आपत्ति हो त्यो राख्नुहोस्, माइक दिनुहोस् उहाँलाई। ल, कुन नियम अन्तर्गत के नियम आपत्ति?
सभामुख महोदय, म भन्दैछु, यो संसदीय मर्यादाको शब्द प्रयोग गर्दा अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले, आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ दुइटै। म यो माग राख्न चाहन्छु। धन्यवाद।
रणेन्द्र बराली 2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्मानीय सभामुख महोदय, विगतमा एउटा भनाइ थियो दलित समुदायलाई मासिने जात। सभामुख महोदय, यो क्रम अहिलेसम्म जारी भएको अनुभूत हुन्छ। सिराहाको अर्नवा गाउँपालिका 1 बुढियाचाप गाउँपालिकाका 35 वर्षीय युवा अजय महरा हिजो बिहान मृत फेला परेका छन्। यसरी एउटा होनहार युवा मृत अवस्थामा फेला पर्दाखेरि उनको हत्यारालाई पत्ता लगाउने काम नेपाल सरकारको हो र अविलम्ब अनुसन्धान गरी हत्यारालाई कारवाही गर्न अनुरोध गर्दै म मृतक महराप्रति भावपूर्ण श्रद्धाञ्जली दिँदै सम्पूर्ण परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हिजो एउटा दलितलाई सूत्रलाई मार्दाखेरि धर्मशास्त्रैमा लेखिएको थियो, उसलाई एउटा न्याउरी मुसो मारे बराबर, भ्यागुतो छेपरा मारे बराबर पाप लाग्छ भन्ने। त्यही सोचाइअनुसार जनयुद्धको क्रममा मान्छे पक्रियो भने, एरेस्ट गर्यो भने प्रहरीले के ल्याएछस् भन्दाखेरि दकास, दकास भनेको दमाई कामी सार्की, दकास सर भनेपछि चाहिँ ठोक्दै साललाई भएर त्यहीँ सिद्ध्याइदिने। यस्तो किसिमको चाहिँ जुन प्रक्रिया समाजमा छ, आजसम्म पनि त्यो प्रक्रिया अझै मधेस क्षेत्रमा त दिनोदिन हत्या, हिंसा, दलितमाथि जे हुन्छ दलितमाथि, को मर्यो को मर्यो किचक मर्यो भन्ने महाभारतको जस्तै को मर्यो दलित मर्यो यस्तो छ। यस्तो प्रकारको चाहिँ प्रकरण अविलम्ब निगरानी होस्, अविलम्ब कम होस्, यस्ता घटनाक्रम जो बढ्दै जान्छ यसमा राज्य जवाफदेही हुनैपर्छ र हत्यारालाई कारवाही गर्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गुल्मी जिल्ला रुडुदेखि सदरमुकाम तमघास जाने सडक हाम्रो नीतिगत निर्णयका कारणले पहाड र तराईमा एउटै नीति 11 मिटरको बाटो बनाउँदाखेरि अहिले यो बर्खामा पहाड नै खस्ने अवस्था स्थिति सिर्जना भएको छ, जुन कुरा मैले यहाँ सदनमा पहिला पनि राखेको थिएँ। त्यसरी गरी नै रुद्रवेणी वामी टक्सार ढोरपाटन सडकमा डहरे भार्से नादेबाग गेदी खोला पुलहरू निर्माण हुँदै थिए। यो भौतिक योजना मन्त्रालयले सुरुवात गरेको। बजेटको अभावले गर्दा हामीले त्यहाँको निर्माण व्यवसायीलाई हामीले अनुरोध गरेर उहाँले 8 करोड बढी खर्च गरिसक्नुभयो, तर हामीले सरकारसित निवेदन गर्दा पनि त्यो उपलब्ध हुन सकेन, जसले गर्दा बाढीले मानिसहरू बगाउने 21औँ शताब्दीमा डहरे खोला भनिसकेपछि संसारले हेर्ने यस्तो खोला छ, त्यहाँ मानिस बगाउने, बसहरू बगाउने। त्यस कारण सरकारलाई उहाँले खर्च गरेको पैसा मात्र होइन कि उहाँ एउटा यस्तो ठेकेदार हुनुहुन्छ कि 4वटा पुल एक वर्षमा म कम्प्लिट गर्दछु, जसको लागत जम्मा 22 करोड रुपियाँ हो। यति पनि सरकारले दिन नसकेको कारणले गर्दा जनताहरू बग्ने, गाडीहरू बग्ने अत्यन्तै ठुलो पीडादायक अवस्था भएको छ। त्यसकारणले आदरणीय सभामुखज्यूलाई यो सदनमा सरकारलाई पैसा दिनका निम्ति र पुनर्निर्माण छिटो बनाउनका निम्ति निर्देशन गरिदिन हुनका निम्ति आग्रह गर्न चाहन्छु। साथै खुसीको कुरा पनि गुल्मीको एकजना भाइले विष्णुप्रसाद भण्डारीले मोटरसाइकलमा चढेर 30 लाखका काँक्राहरू समेत बेचेका छन्। यस्ता कुराहरूलाई पनि सरकारले महत्त्वपूर्ण ठानेर तिनलाई के सुविधा दिनुपर्छ, जसले गर्दा अरू युवाहरूलाई पनि जाँगर आओस् भन्ने कुरा गरिदिनका